जापानमा चाहिँ 19औं शताब्दीको उत्तरार्धमा जापानको मेजी सरकारले आफ्नो देशको अर्थतन्त्र आधुनिकीकरणको लागि ल्याएको एक हिस्सा हो,
जसलाई जापानिज येन, जापानिज करेन्सी भनेर चिनिन्छ।
हेलो एभ्रिवान, नमस्ते सबैमा। आज पनि म हजुरहरू समक्ष आइसकेको छु हजुरहरू समक्ष के कुराहरू सेयर गर्नको लागि। आज म हजुरहरूको बिचमा हातमा पैसा लिएर किन आएँ त भन्ने कुराहरू खुल्दुली लाग्न सक्छ। म हजुरहरूलाई भिडियोमा विस्तृत रूपमा भन्नेछु। आज म जापानको चाहिँ करेन्सीको बारेमा, करेन्सी युनिटको बारेमा केही कुराहरू सेयर गर्न जाँदैछु। जुन जापानमा रहेको ठुलो ब्याङ्क नोट 10,000को नोट मेरो हातमा छ र यी नै नोटहरूको बारेमा म आज हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिनेछु। यो छ 10,000को ब्याङ्क नोट, सबैभन्दा ठुलो जापानको। अनि त्यस पछाडि आएर अर्को छ, मैले 5,000को पनि लिएको छु। 5,000को नोट, यसको पनि अर्कै आश्चर्यमूलक नै एउटा अर्थ लुकेको छ यो नोटको भित्र, रहस्यमय अर्थहरू लुकेको छ। अनि त्यस पछाडि आएर 1,000को नोट छ, सबैभन्दा सानो नोट, ब्याङ्क नोट हैन। यिनै नोटहरू छन्। अनि मैले अलिक बढी नै लिएछु। अनि अर्को मैले मसँग भएका कोइनहरू देखाउन चाहन्छु हजुरहरूलाई। 500को कोइन छ, अनि त्यस पछाडि 100को पनि कोइन छ, अनि 50को 50 कोइन छ, अनि 10को पनि कोइन छ, अनि 5 येन, अनि 1 येन, एकको पनि कोइन हुन्छ यहाँ, एक 100 कोइन छ। अनि हजुरहरूलाई म यो येनको बारेमा चाहिँ, हामीले येन भन्छौँ तर यो येन कसरी भयो भन्ने कुराहरू सबैलाई जानकारी दिनेछु यो भिडियोमा, हेर्दै जानुहोला।
जापानको करेन्सीको युनिट भनेको येन हो। येन मार्क हामीले खान्जी चाइनिज क्यारेक्टरबाट आएको हो, जुन हामीले रोमाजीमा लेख्दाखेरि चाहिँ YEN येन भनेर लेखिन्छ। र 6 प्रकारको कोइनहरू हुन्छ जापानमा, 1 येन, 5 येन, 10 येन, 50 येन, 100 येन, जुन हामी नेपालमा सिक्का भनेर भन्छौँ।
अनि 500 येनको कोइन हुन्छ।
जापानमा चारवटा ब्याङ्क नोटहरू उपलब्ध छन् अहिले हाल। 1000को नोट, 5000को नोट, 2000को नोट र 10,000को गरी ब्याङ्क नोटहरू चार प्रकारको उपलब्ध छन् अहिले। अहिले त डिजिटल समयमा पैसाको नोटको ट्रान्जेक्सनहरू कम मात्रामा नै मानिसहरू प्रयोग गर्छन् र क्रेडिट कार्ड लगायत विभिन्न एप्पल पे, पोइन्ट कार्डहरू, विभिन्न कार्डहरूको माध्यमबाट पेमेन्ट गर्छन् मानिसहरू। जस्तै पार्किङ गर्ने ठाउँहरूमा र कन्भिनियन्स स्टोरहरूमा, विभिन्न सुपर मार्केटहरूमा क्रेडिट कार्ड लगायतका विभिन्न पोइन्ट कार्डहरूबाट मानिसहरूले पेमेन्ट गर्ने गरेका छन्।
अहिलेको डिजिटल युगले
मानव जीवनमा अति नै सहज पुर्याएको छ। पैसा बोकिराख्नु पर्ने झन्झट झेल्नु परेको छैन। जहाँ गए पनि पोइन्ट कार्डहरू, क्रेडिट कार्डहरू युज हुने भएको कारणले गर्दा धेरै नै सहज हुने भएको छ।
हामी गयौँ।
जापानमा हालसालै मात्र नयाँ नोटहरूको परिचालन हुन थालेको छ।
चाहिँ 19औं शताब्दीको उत्तरार्धमा जापानको मेजी सरकारले आफ्नो देशको अर्थतन्त्र आधुनिकीकरणको लागि ल्याएको एक हिस्सा हो, जुन हिस्सा हामीले येनको रूपमा हामीले अहिले प्रयोग गर्छौँ। यहाँ जापानका जनताहरूले जुन हिस्सा प्रयोग गरिराख्नु भएको छ त्यो हिस्सा भनेको येन हो। जुन हिस्सालाई चाहिँ हामीले मुद्रा, यहाँ मुद्रामा कन्भर्ट गरियो, त्यो येन भएर आयो। अहिले चाहिँ जापानमा डिजिटल युग त माथि शिखर नै पुगिसकेको छ, जुन पैसा लिएर हिँडिराख्नुपर्ने झन्झटबाट मुक्त त भइसकेका छन् यहाँका जनताहरू। तर पनि सानसाना कन्भिनियन्स स्टोरहरू, सुपर मार्केटहरूमा चाहिँ अझै पनि पैसाको कारोबारहरू हुने गर्छन्। जस्तै अब ठुल्ठुला हस्पिटल अनि स्कुल लगायत कन्भिनियन्स स्टोरहरू, ठुल्ठुला सुपर मार्केटहरू, ब्याङ्कहरूमा चाहिँ एटिएम कार्ड, पोइन्ट कार्ड लगायत विभिन्न कार्डहरू प्रयोगमा ल्याउँछन् जापानिजहरू। उहाँहरूले पैसा कम मात्रामै बोक्नुहुन्छ होला जहाँसम्म लाग्छ। सानसानो करेन्सीहरू त बोक्नुहुन्छ, तर पनि ठुल्ठुलो कारोबार गर्नुपर्दा चाहिँ उनीहरूले एटिएम कार्डहरू, क्रेडिट कार्डहरू, विभिन्न पोइन्ट कार्डहरू नै प्रयोग गर्नुहुन्छ। क्यास त कम मात्रामै युज गर्नुहुन्छ। सानसानो करेन्सीहरू त बोक्नुहुन्छ, तर पनि ठुल्ठुलो कारोबार गर्नुपर्दा चाहिँ उनीहरूले एटिएम कार्डहरू, क्रेडिट कार्डहरू, विभिन्न पोइन्ट कार्डहरू नै प्रयोग गर्नुहुन्छ। क्यास त कम मात्रामै युज गर्नुहुन्छ, सानसाना कुराहरूमा चाहिँ युज गर्नुहुन्छ जहाँसम्म लाग्छ मलाई।
मैले यही नै देखिरहेको छु अहिलेसम्म।
यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब
748।
यो चाहिँ न्युजिल्यान्डको Apple.
गर्न नबिर्सिनु होला। Thank you.
Thank you for watching. Stay tuned. Be gratitude. Thank you.